जिडिपीलाई एउटा कलेजको एउटा फन्डसँग कम्पेयर गर्दाखेरि हाम्रो कुरा मिल्यो भनेर कसरी भन्नु सक्नुभयो? त्यो हामीलाई चित्त बुझेको छैन। र यो चित्त नबुझेको हामीहरूलाई मात्र होइन कि यो सम्पूर्ण विद्यार्थी जतिजनाहरू भागेर आएछन्, कतिजनाहरू होइन तपाईँको हिजो भर्खरै आइपुगेछन्, तपाईँको कतिजनाहरू 4 दिन लाएर तपाईँको भर्खर आइपुगेछन् काठमाडौँ नेपाल। कुरा कसरी मिल्यो होइन, कुरा कसरी मिल्यो? हाम्रो बच्चाहरूलाई, यो भाइहरूलाई तपाईँको सोफामा सुताई सुताई पिटेको छ, कुरा कसरी मिल्यो? तपाईँ यति ख्याल राख्नु, तपाईँहरू जतिजना पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको नि मनमा तपाईँको यो यति साह्रो आगो बलेछ, तपाईँलाई पनि थाहा छ होला कति साह्रो चित्त दुखेको छ। हरेक नेपाली, हरेक युवाको चित्त दुखेको छ यहाँ। यो हाम्रो आत्मसम्मानको कुरा छ। अब चाहिँ।
साथीहरूको पक्षबाट भयो। मैले धेरै आफ्नो महिला साथीहरूलाई बोलाउन खोजेँ, उनीहरूको भनिदिउँ भनेर, उनीहरूको कुरा निकालिदिउँ भनेर भन्न खोजेँ, तर उनीहरूलाई यति डराएको छ, यति डराएको छ, उनीहरूको प्यारेन्ट्सहरूलाई पनि कल गरेर अझै पनि यति डराएको छ कि उनीहरूले आफ्नो छोरीलाई पठाउन सकेनन्। तर म यो 4 दिन लाएर आएको छु, तर 4 दिन म सँगै आएको छु आफ्नो साथीहरू, केटीहरू साथीहरूसँग। त्यति बेला मलाई प्रष्ट भइसकेको थियो कि त्यो होस्टेलमा के के भएको छ। म उहाँहरूलाई 5 मिनटमा सब कुरा होस्टेलको भित्रको कुरा भनिदिन्छु। यो हाम्रो सुसाइड भएको थाहा पाएको ढोका फुटाएको समय चाहिँ 4:30देखि 4:40को साँझ भएको हो। यो चाहिँ कसरी थाहा भयो भने सुरुमा उसको रुममेट हुन्छ, रुम लागेको थियो, रुममेटले 1 घन्टादेखि ढोका ढकढक गरिरहेको थियो। अब प्रकृतिले जिस्केर हो कि सुतेर हो कि किन ढोका लगाइरहेको छ भनेर ऊ आफ्नो छेउको रुममा गएर बसिरहेको थिइन् अरू साथीहरूसँग। अनि उताबाट टाढाबाट एउटा सिनियर दिदी आउनुभयो, हाम्रो फेस्टको माहौल थियो, अनि प्रकृतिले मसँग एउटा स्यान्डल मागेको छ भनिएको थियो दिदीले। अनि रुममेटलाई सोध्यो ढोका किन खोलिराखेन, अनि रुममेटले भने 1 घन्टादेखि खोलेको छैन, थाहा भएन। त्यो दिदीलाई शङ्का लाग्यो यहाँ केही नराम्रो भएको छ। त्यो दिदीले ठुलो टेबल ल्याउनु भयो, टेबलको माथि अर्को टेबल राख्नुभयो, दुईवटा टेबल राखेर माथि एउटा सिसा छ, सिसाबाट हेर्नुभयो अनि त्यो दूर सुसाइड गरेको बल्ल पत्ता लगाइएको हो। अनि गएर केटीहरूले ढोका खोल्न खोजेको हो तर सकेन। तल गएर अनि वार्डेनलाई इन्फर्म गरियो, वार्डेनहरूले नि बल्ल बल्ल ढोका जति तोडफोड गर्न पुरै कोसिस गर्यो तर खोल्न सकेन। अनि माथि सिसा छ, त्यो सिसालाई फुटाएर सिसाको पुरै राम्रोसँग सफा गरेर त्यहाँबाट छिरेर वार्डेनले ढोका खोलेको हो। अब त्यहाँ हाम्रो दिदी झुन्डिनु भइरहेको थियो, उनले पोइजन नै खाएको थियो, झुन्डेको मात्र होइन, पोइजन खाएर झुन्डेको हो। अनि यहाँ हाम्रो केटीहरू वार्डेनसँग छिर्दाखेरि हाम्रो त्यहाँ देखिएको थियो कि केटीहरूले भिडियो कल एडविकसँग, एडविक जो बोयफ्रेन्ड छ नि उसँग थियो भिडियो कलमा। अनि यो म प्रश्न कसरी गर्न सक्छु, यो बोयफ्रेन्डलाई थाहा थियो किनभने हाम्रो एउटा उसको बोयफ्रेन्डले प्लेन टिकट बुक गरेको छ 16 फेब्रुअरी, त्यही 4 घन्टा त्यही दिनको 1 बजेर 47 समथिङ मिनट्समा यो उसले बुकिङ गरिसकेको थियो कि उसलाई कसरी थाहा भयो उसले 3 बजेको सुसाइड उसले 1 बजे नै कसरी बुकिङ गरेर भाग्न रेडी भयो, उसलाई पक्कै थाहा थियो, उसले यो पक्कै रोक्न सक्थ्यो तर रोकेको छैन। अनि हाम्रो त्यहाँ भिडियो लिक भएको त्यसमा हामीले देख्न पनि सकिन्छ। मेरो दिदीहरूले भन्नुभएको त्यहाँ वार्डेनले प्रष्ट अरू एक दुईजनाले डोरी खोल्न खोज्दा वार्डेनले प्रष्ट भनेको छ यो डोरी नखोल, हामी सुरुमा भिडियो बनाउँछौँ, उनलाई ज्यानको मतलब छैन, सुरुमा भिडियो बनाउँछौँ अनि मात्र हामी निक्लिन अरू केही गर्छौँ। यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी, यो जिउँदो हो कि होइन त्यो प्रष्ट छैन, यो धेरै थाहा भएन यो कुरा चाहिँ होइन। अनि यो भिडियो बनायो, 10-15 मिनट 20 मिनट बित्यो, यहाँ हाम्रो वार्डेनहरू यति एक्सपिरियन्स छन्, यति एक्सपिरियन्स छन् यस्तो कुरा लुकाउनेमा कि सब केटीहरूलाई तल बहानाले तल पठाइयो, रुममा सुताइयो, लग्यो, अनि धुवाँ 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 गरिदियो कि होस्टेलमा पुरै। अनि धुवाँ धुवाँमा त्यो लास त मरिसकेको छ भन्ने प्रष्ट भइसकेपछि पनि उसले खोलेर आधी घन्टापछि होस्टेलबाट लुकाएर एउटा मेसको बाटो छ त्यहाँ कोही जाँदैन, त्यसबाट लगेर तल एम्बुलेन्समा लग्यो। उसले त्यो किन लग्यो, मरिसकेपछि त पुलिस आउनु पर्ने, पुलिसले मात्र लग्न पाउँथ्यो नि त। यो हाम्रो किन लगिन्छ भन्दा हाम्रो एउटा कलेजको आफ्नै हस्पिटल छ किम्स भन्ने, यो किम्समा चाहिँ उनले पोस्टमर्टम गर्छन्, लुकाउँछन्, के गर्छन् सब गर्न सकिन्थ्यो, त्यही भएर उनीहरूले लग्यो। अनि एउटा दिदीले आफ्नो जोस गरेर म यो केटीसँग जान्छु, ऊ लाससँग जहाँसम्म लग्छ म त्यहाँसम्म जान्छु भनेर एम्बुलेन्समा बसेर हस्पिटलै गयो। त्यो एम्बुलेन्समा लग्ने क्रममा त्यो दिदीले प्रष्ट देख्नु भएको के जिउमा पिटेको मार्क्सहरू धेरै देख्नु भएको, यो झुटो कुरा होइन, साँच्चीकैको कुरा हो, प्रष्ट कुरा देखिएको छ। अनि यसले प्रुभ गर्न सकिन्छ कि हाम्रो यो दिदीको ब्रेकअप डिसेम्बरमा भएको हो, डिसेम्बरदेखि अहिलेसम्म उसलाई मेन्टल, त्यो दिदी मेन्टली एकदम अनस्टेबल हुनुहुन्थ्यो भनेर धेरै केटीहरूले, एकजनाले मात्र होइन, झुटो कुरा बोले होइन, सबले भनेको छ मेन्टली अनस्टेबल हुनुहुन्थ्यो, धेरै पढाइमा धेरै राम्रो दिदी हो। त्यो दिदीले कम्प्लेन गरे, हाम्रो साथीले भनेको जस्तै उसले घर जान सुद्धा भनिएको, घर पठाइदिनु सुद्धा भनेको थियो हाम्रो इन्टरनेसनल रिलेसन अफिस भन्नेमा, तर उनीहरूको कुरा मतलब दिदीको कुरा मतलब लिएन, प्रकृति दिदीको कुरा मतलब लिएन, अनि उनीहरूलाई लिभको पर्मिसन दिएन। दिदीलाई थाहा थियो मलाई केही गाह्रो हुन्छ भनेर, त्यही नै यत्तिको त्यही भएर हाम्रो केटाहरू यति जोसेको हो के। अनि त्यसपछि के भयो भन्दा मार्कहरू देखियो, अनि हाम्रो भनिन्छ कि क्या हो उसले यो केटा बाहिर होस्टेलमा बस्दैन, बाहिर लोकली बस्छ कि। अब भन्छ यो दिदीले धेरै भिडियो लिकहरू केही दिदीको उसँग प्राइभेट केही थियो, त्यसले ब्ल्याकमेल गर्थ्यो, ब्ल्याकमेल त पक्कै गर्थ्यो, मार्किङबाट देखेकै छ। अनि त्यो दिदीलाई कति बेबस गरे होला कि दिदीले सुसाइडै गर्नु पर्यो। कोही कोहीले स्पेकुलेसन गर्छन् यो साँच्ची हो कि झुटो होइन। फेस्टको बेला सब रमाइलो रमाइलो गर्ने बेला त्यो केटाले आफ्नो साथीहरूलाई बोलाएर सँगै दुर्व्यवहार अब बुझ्नु के गर्न चाहिरहेको थियो, त्यही कारणले यो सुसाइड भएको हो भनिन्छ। यो हाम्रो दिदीको मात्रले गल्तीले होइन, यो हाम्रो इन्टरनेसनल रिलेसन अफिस, हाम्रो होस्टेल, हाम्रो युनिभर्सिटीको सबसे अगाडि गएर कम्प्लेन गर्ने कुरामा भएको हो।
भनेको सामूहिक करणी गर्न खोजेको शङ्का गरिएको छ।
हजुर, शङ्का होइन, यो बचाउन सकिन्थ्यो, नबचाइएको हो कि। यो हाम्रो मतलब नेपालीको मतलब गरिएन, छोडिदियो।
होइन, तपाईँले भन्नुभयो नि कि केटाले चाहिँ ब्ल्याकमेल गरेर ग्रुपमै चाहिँ सामूहिक बलात्कार
यो स्पेकुलेसन हो, यो कुरा हो। अब यो कतिको सत्य हो यो हजुरको मोबाइल भिडियोहरूमा हेर्न सकिन्छ। त्यही मोबाइल भिडियोलाई टेम्पर गरेको वार्डेनहरूको जो कुरामै हामीले प्रोटेस्टहरू गरिएको हो।
जुन रातदेखि त्यो घटना घट्यो त्यो रातदेखि नै हामीले यसलाई फलोअप गरिरहेको थियौँ है। अब आजको पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो यो विद्यार्थी र प्रकृति नानीको मात्र मृत्यु भएको छैन कि यो हामी हरेक नेपालीको आत्मसम्मानमा तपाईँको यो ठेस पुगेको छ। हामी सबैजनाको, हामी सबै युवाहरूको, हामी सबै देश विदेशमा रहेको हरेक युथ्सहरूको रगत उम्लेको छ होइन। अरे र यसमा यत्रो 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 हाम्रो नेपालीहरूलाई यत्रो बेइज्जत गरेर हाम्रो तपाईँको देशको एउटा हाम्रो देशको जिडिपी, देशको बहिनीको मात्र कुरा होइन कि आत्मसम्मानको कुरा आएको छ। 5जना जतिजना समात्यो अहिलेसम्म बेल पाइसक्यो, निस्किसक्यो। यो बच्चाहरूलाई पिट्ने, भाइ बहिनीहरूलाई पिट्ने मान्छेहरू निस्किसक्यो। सरकारको आज न्युज आउँछ, के भन्छ, कुरा मिलिसक्यो भनेर, हाम्रो कुटनीति के के केबाट कुरा मिल्यो भनेर। कसरी कुरा मिल्यो? कुरा कसरी मिल्यो क्वेसन हो। हजुरहरूलाई चित्त बुझाएछ भने ठिक छ, यहाँ भएको जतिजना तपाईँहरू हुनुहुन्छ सबैजना चित्त बुझाएछ भने ठिक छ। मेरो भाइ बहिनीहरू जतिजना यहाँ छ पिटाइरहेका छन् उनीहरूलाई चित्त बुझाएछ भने ठिक छ। चित्त बुझेको छैन यहाँ कसैको, कुनै पनि एकजना नेपालीको पनि चित्त बुझेको छैन यहाँ। कसरी यो कुरा मिल्यो? अफिसियली उनीहरूको माग पुरा भएको छैन, कसरी कुरा मिल्यो? एकजना बहिनीको मृत्यु भएको छ, कसरी कुरा मिल्यो? मुखले मिलाएर हुन्छ? मलाई कुन चाहिँ देशमा भन्नु यस्तरी गरेर हाम्रो बच्चाहरूलाई, तपाईँको नेपालको छोराछोरी हो, नेपालको नागरिक हुन्, उनीहरूलाई लगेर राति गएर तपाईँको पेटीमा गएर, सडक पेटीमा लगेर फालेछन्, कसरी कुरा मिल्यो? मैले अहिलेसम्म आएर यसरी बोलेको छुइनँ। हामी जहिले पनि संस्थाको तर्फबाट हामीले हेल्प मात्र गर्दै बसिरहेको थियौँ, तर यो आत्मसम्मानकै कुरा हो। एउटा नेपाली नागरिक भएको नाताले हामीले बोल्ने कर लाग्यो अब। अनि यति याद राख्ने कि हामी मात्र बोल्दैनौँ भने नेपालको हरेक देशको कुना कुनाको नेपाली नागरिक छ, नेपाली युवाहरू छ, हरेकजना बोल्छन्। लाज पनि लाज लागिसक्यो। कसरी मिलाउनु भयो उहाँहरूले कुरा, जबकि बच्चाहरू भर्खरै 3 दिन भयो 4 दिन भयो यहाँ आइरहेछन्, भर्खरै नेपाल आइरहेछन्, आफ्नो देशमा भर्खरै खुट्टा टेकिरहेछन्, कसरी कुरा मिल्यो? आज तपाईँले एउटा अपोलोजीको एउटा भिडियो हेर्नुभयो होला। नेपालको एउटा छोरी मरेको छ, नेपालको छोरी मर्दाखेरि हाँसेर सरी भनेर भनेको छ। हाँसेर कसले सरी भनेको देख्नु भएको छ तपाईँहरूले? कुनै एकजना तपाईँहरू यहाँ हुनुहुन्छ, कसले देख्नु भएको छ हाँसेर सरी भएको? कसले? मनदेखि चित्त दुखेको छ भने मनदेखि भन्छ मान्छेले सरी, एउटा अपोलोजी लेटर हुन्छ, मान्छेले भन्छ एउटा साँच्चीकै हाम्रो कलेजमा एउटा छोरी मरेको छ भनेर भन्छ, बितेको छ भनेर भन्छ, हाँसेर भन्छ। कहीँ देख्नु भएको छ यस्तो कुरा भएको? अनि यति कुरा याद राख्नुहोस् कि यो कुरा एड्रेस भएन भने र यो विद्यार्थीहरूलाई न्याय पाएन भने हाम्रो प्रकृति लम्साल नेपालको एउटा एउटा चेलीलाई न्याय पाएन भने देशको हरेक कुनाबाट हरेक युवा उठ्छन् र त्यो युवा हामी नै उठाउँछौँ। अब इन्डिपेन्डेन्टली उठाउँछौँ, कुनै पार्टी बेगर हामी उठाउँछौँ, कुनै पार्टीको सहायता छैन, हामी नेपाली नागरिक भएर उठाउँछौँ, नेपाली युवा भएर उठाउँछौँ। बचे कुचेको यति थोरै हामी युवाहरू छौँ, उसलाई पनि हेप्ने हाम्रो आत्मसम्मान छैन। र अब तपाईँ सुन्नुहोस् कि उहाँहरू विद्यार्थीहरूको तर्फबाट तपाईँहरू कुराहरू सुन्नुहोस्, कुन लेभलमा हामीलाई हेपेछ। रातिको यिनीहरू कति कति गाह्रो, 15,000 20,000 तिर मान्छेहरू ट्राभल गरेछ, 14 घन्टा उभिएर ट्राभल गरेछ। एउटा बहिनी 102 ज्वरो आएको टाइममा निकालेको छ, कुरा मिल्यो। मेरो साथी पत्रकार साथीहरू हजुर आफै भन्नु कसरी कुरा मिल्छ? तपाईँको बहिनीलाई 102 ज्वरो आएको टाइममा तपाईँको ट्रेनमा लगिदियो भने कुरा मिल्छ? तपाईँहरू कुरा मिलाउन सक्नुहुन्छ? मेरो नैतिकताले दिन्न, हामी नेपाली युवाहरूको कसैको नैतिकताले दिन्न यो कुरा मिलाउनलाई। यो कुरा मिल्न यो राजनीतिक तहबाटै तपाईँको नेपाल सरकारले नै एउटा पहल गरेर उहाँहरूको एउटा कन्ट्र्याक्ट, एउटा अग्रिमेन्ट साइन गर्नुपर्छ ओडिसा गभर्मेन्टले नै, यो बच्चाहरूलाई फर्काउनु सेफ छ भनेर। भरे गएर एकजनालाई केही भयो भने, एकजनालाई कसैले छस्स पारेर छुरा हानिदिनु, को जिम्मेवारी भन्नु न, को जिम्मेवारी? एउटा आमाको कोख रितिन्छ, एउटा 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 बुवाको हुन्छ नि आफ्नो छोराको सपना रितिन्छ, त्यतिखेर को जिम्मेवारी? नेपाल सरकार 5 लाख दिएर, 5 लाख हो नेपाल सरकारको, हाम्रो नेपालीहरूको जिन्दगीको यो कम्पेन्सेसन, अझ 5 लाख पनि पाउँदैन, 2 लाख पाउँछ होला। यतिमा हाम्रो ज्यान सीमित हुँदैन। यो म हजुरहरू सबै पत्रकार साथीहरूलाई अनि यसलाई एकदम निष्पक्ष रूपमा होइन जे हो त्यही भनेर हजुरहरूले लेखिदिनुहोस्। हामी सबैजना युवाहरूको रिक्वेस्ट छ हजुरहरूलाई, हामीहरू कुनै पोलिटिकल पार्टीमा अफिलिएटेड छैनौँ। हामीलाई आफ्नो दाजुभाइहरूलाई यसो गरेर पिटेको थियो, राति यति साह्रो दुःख पाएको थियो, मलाई रातिको 2 बजे 3 बजे फोन आउँथ्यो, दाइ हामी यहाँ पुग्यौँ के गर्ने, कति चित्त दुखेको थियो हामीलाई मात्र थाहा छ। त्यही भएर हजुरहरू हाम्रो नेपालको स्ट्रेन्थ हो। पत्रकार भनेको हाम्रो एउटा माध्यम नै, एउटा सोर्स र पावर भनेको नै हाम्रो पत्रकार साथीहरू हो। हजुरले जस्तोको त्यस्तै केही बनाउनु पर्दैन, हजुर केही पनि बनाउनु पर्दैन। तर यो एउटा बहिनीलाई न्याय चाहियो, हाम्रो नेपाली चेलीलाई न्याय चाहियो। मेरो भाइहरूलाई पिटेको हरेक कोतारेको त्यो दागदेखि लिएर यसको हामीलाई तपाईँको न्याय चाहियो। न्याय माग्ने मात्र गरेर यो नेपाल सरकारले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। त्यही भएर मेरो भाइहरू बोल्छन् अब है, उनीहरूलाई मैले धेरै रिक्वेस्ट गरेको यतिसम्म ल्याउनुलाई पनि। उहाँहरूले मास्क लाउनु भएको छ, यसमा चित्त नदुखाउनु, किनभने उहाँहरूलाई पछिपल्ट फर्केर गयो भने उहाँहरूलाई कारवाही हुनसक्छ। नेपालमा हाम्रो यस्तो खालको राम्रो राम्रो खालको युनिभर्सिटीहरू भइदिएन मेरो भाइहरू जान्दैन थियो होला, मेरो बहिनीहरू जान्दैन थियो होला, मेरो साथीभाइहरू विदेशिन थियो होला। तर के गर्नु, देशको स्थिति यस्तो छ। अनि यो बच्चाहरू फेरि यत्रो कुटा खाए पनि जान्छन् है, फिर्ता जान्छन् आफ्नो पढाइ सिद्धाउनुलाई। अनि त्यतिखेर उनीहरूलाई कारवाही भने के गर्ने, को जिम्मा? फेरि नेपाल सरकारलाई फोन गर्ने, हेलो हजुर सरकार हजुर मलाई त यसरी गरेर कसले सुन्छ हाम्रो आवाज? कसले सुन्दैन। त्यही भएर सुनाउने अहिले चान्सै यही हो, त्यही भएर अहिले नै गर्ने हो नि हजुर।